संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिन सरकारलाई सभामुखको निर्देशन। प्रहरीले सार्वजनिक सवारी सञ्चालकलाई भन्यो पर्मिट बाहिर नचलाउनु। चलचित्र विधेयकमा 122वटा संशोधन प्रस्ताव दर्ता। शिक्षा नियमावलीमा संशोधन। विद्यालय व्यवस्थापन समितिमा दलका सदस्यलाई निषेध। यातायात कार्यालय प्रमुखबाट सेवाग्राही कुटिएको भिडियो सार्वजनिक, मन्त्रालयको चासो। पूर्वाधार मन्त्री लम्सालको धम्की, काम नगर्ने प्रदेश मन्त्री थुन्छौँ, मेयरलाई कारबाही गर्छौँ। गुल्मीमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु, 3 जना घाइते। हेटौँडा कपडा उद्योगबाट उत्पादनको अन्तिम तयारी, परीक्षण गर्न सेनालाई रकम निकासा। महिलालाई गोप्य अङ्ग प्रदर्शन गर्ने रक्षा मन्त्रालयका शिक्षा अधिकृत पक्राउ। कंग्रेसले भने संवैधानिक कानुनको ज्ञान नभएको व्यक्तिबाट संविधान संशोधन हुन सक्दैन। प्रधानमन्त्रीलाई विपक्षी दलका नेता आङदेम्बेको सुझाव, सामाजिक सञ्जालमा भाइरल हुने बाटो त्याग्नुहोस्। आङदेम्बेको प्रश्न, यो देश कालो चस्मा, कालो कोट र कालो पाइन्ट लगाएर कालै गाडीमा हुइकिरहनेको मात्र हो। पारदर्शिताको नारा दिएर सत्तामा पुगेको वर्तमान सरकार पूर्णत अपारदर्शी भएको कंग्रेसको आरोप। संविधानका आधारभूत संरचनामा परिवर्तन नगर्न हर्कराज राईको चेतावनी। जनतालाई मूर्ख बनाउँदा दलहरू आफै मूर्ख बनेको भेउ नपाएको कंग्रेस नेता चन्द्रकान्त भण्डारीको भनाई। 7000 मिटरका हिमाल नचढी सगरमाथा आरोहण गर्न नदिने सरकारको तयारी। मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान र सुरक्षा मुद्रण प्रेस मेसिन खरिद अति आवश्यक रहेको सञ्चार मन्त्रीको भनाई। सरकार जनताको जल्दो बल्दो समस्या समाधान गर्न गम्भीर नभएको प्रतिनिधि सभाका सांसदहरूको गुनासो। कर्णाली राजमार्गमा भएको दुर्घटनाबारे राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रसाईले मागे गृहमन्त्रीको जवाफ। विद्युत सङ्कट र सडक विस्तारबारे संसदमा सत्ता पक्षका सांसदहरूद्वारा सरकारको आलोचना। कर्णाली नदीमा यात्रुवाहक गाडी खस्दा पनि सरकारले उद्धारमा चासो नदिएको भन्दै ज्ञानबहादुर साईको आक्रोश। इन्टर्न चिकित्सकहरूको समस्या तत्काल सम्बोधन गर्न सांसद ओलीको माग। सरकारलाई कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूले पनि कर्णालीलाई सुरक्षित सडक चाहिएको छ, मृत्यु मार्ग होइन। संसंस्कृति पार्टीका सांसद राईको प्रश्न, प्रधानमन्त्रीको देश विरोधी अभिव्यक्ति हटाउनु भनेर 5 वर्ष भनिरहनु पर्ने हो। कर्णालीमा यात्रु सहित बेपत्ता गाडी खोज्न सेनाले खटायो विशेष उद्धार टोली। फेरि सुरु भयो तालाबन्दी। पूर्णाङ्क नघटाउन र शुल्क 2000 बनाउन माग सहित आइओएममा स्वतन्त्र विद्यार्थी युनियनले लगायो ताला। कंग्रेसको देउवा समूह छुट्टै कार्यालय खडा गरेर बैठक, राष्ट्रिय भेलाको तयारी। अनुमति बिना घुम्ती व्यापार गर्नेमा अधिकांश भारतीय नागरिक तत्काल रोक्न नगरपालिकाको चेतावनी। कडा सुरक्षा बीच वीरगञ्जमा बिहानैदेखि घर भत्काउन एक्साभेटर परिचालन। पोखरा दुबई हवाई उडानलाई दिगो बनाउन व्यवसायी र फ्लाइ दुबई बीच छलफल। 21 वर्षीय छोरीले कलेजो दान गरेपछि जयन्तीले पाइन् नयाँ जीवन। नागढुङ्गा मुगलिन सडक विस्तार, 9 विषय मलेखु खण्डको 27 किलोमिटरमा कालोपत्रे र ढलान सम्पन्न। सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्न आयोजित प्रदेश स्तरीय सम्मेलन जनकपुरमा सम्पन्न। तिब्बती धर्मगुरु दलाई लामाको 91औं जन्मदिन मनाइयो। दलाई लामाको जन्मदिनमा स्वयम्भूमा इन्डोर कार्यक्रम। काठमाडौँका एसपीको भनाई अनौपचारिक कार्यक्रम हाम्रो जानकारीमा हुँदैन। फिफा विश्वकप 2026 हाल्यान्डको 2 गोलमा नर्वे क्वार्टर फाइनलमा ब्राजिल बाहिरियो। 10 खेलाडीमा रहेर पनि खेल जित्दै इङ्ल्यान्ड क्वार्टर फाइनलमा मेक्सिको बाहिरियो। विश्वकपबाट बाहिरिएसँगै नेमारले लिए अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास। को बढेको विश्वकप यात्राबाट प्रेरित हुँदै नयाँ पुस्ताका खेलाडी। स्पेनको उत्तर पूर्वी क्षेत्रमा भीषण डढेलो, 2300 हेक्टर वन क्षेत्र खरानी, 10,000 स्थानीय प्रभावित। र इजिप्टका राष्ट्रपतिद्वारा नयाँ सैन्य मुख्यालयको उद्घाटन। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिन सरकारलाई सभामुखको निर्देशन सम्बन्धी प्रसङ्गबाट। सभामुख डोलप्रसाद अर्यालले संसदमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिन सरकारलाई निर्देशन दिनुभएको छ। सभाको आकस्मिक र शून्य समयमा मान्य सदस्यहरूले विभिन्न समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराइरहनु भएको छ, सभामुख अर्यालले भन्नुभयो। उहाँले अगाडि भन्नुभयो, मान्य सदस्यहरूद्वारा उठाइएका ती गम्भीर र महत्त्वपूर्ण विषयका सन्दर्भमा जवाब दिन साथै देशका विभिन्न भागमा बाढी पहिरो र डुबानका कारण हुन सक्ने जनधनको क्षति नियन्त्रण एवं न्यूनीकरण गर्न विपद व्यवस्थापनको पूर्व तयारीका सम्बन्धमा भए गरेका काम कारबाहीका सम्बन्धमा सबै जानकारी गराउन म नेपाल सरकारलाई निर्देश गर्दछु। सोमबार प्रतिनिधि सभामा सांसदहरूले कर्णालीमा हालै भएको सवारी दुर्घटनाको विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। सरकारले समयमै उद्धार नगरेको भनेर आलोचना गरेका थिए।
ट्राफिक प्रहरीले सार्वजनिक सवारी साधन सञ्चालकलाई आफ्नो रुट पर्मिट बाहिर सवारी साधन नचलाउन सूचित गरेको छ। महानगरीय ट्राफिक प्रहरी डिभिजनले सोमबार एक सूचना जारी गर्दै सार्वजनिक सवारी साधनले स्वीकृत रुट पर्मिटभन्दा बाहिर सञ्चालन गर्ने, तोकिएको मार्ग तथा गन्तव्यको पालना नगर्ने, रुट पर्मिट प्राप्त सवारी साधन अन्य प्रयोजनमा प्रयोग हुँदा नियमित यात्रुले समयमा सार्वजनिक सवारी सेवा नपाउने अवस्था आएको बताएको छ। साथै यसले सार्वजनिक सेवामा अस्तव्यस्त सिर्जना भएको जनगुनासो आएको समेत प्रहरीले बताएको छ। प्रहरीले व्यवसायी सवारी धनी चालक र सहचालकलाई स्वीकृत रुट पर्मिट र कानुनको पूर्ण पालना गरी सर्वसाधारणलाई सहज, सुरक्षित र भरपर्दो सार्वजनिक यातायात दिन समेत सचेत गराएको छ। चलचित्र विधेयकमाथि प्रतिनिधि सभामा 122वटा संशोधन प्रस्ताव दर्ता भएको छ। सांसदहरूले 24 समूहमा 122वटा संशोधन प्रस्ताव दर्ता गरेका छन्। यो विधेयक 14 वैशाख 2082मा राष्ट्रिय सभामा दर्ता भएको थियो। राष्ट्रिय सभाले 28 माघ 2082मा पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो। राष्ट्रिय सभाबाट पारित भएर आएको चलचित्र विधेयक प्रतिनिधि सभामा छलफलको क्रममा रहेको छ। सरकारी शिक्षा नियमावली 2059 संशोधन गरेर राजनैतिक दलको सदस्यता प्राप्त व्यक्तिलाई विद्यालय व्यवस्थापन समितिमा सदस्य बन्न रोक लगाएको छ। संशोधित नियमावलीले विद्यालय खोल्न अनुमति, स्वीकृति र कक्षा थपको अधिकार स्थानीय तहलाई दिएको छ। प्रधानाध्यापक नियुक्ति पनि स्थानीय तहबाटै हुनेछ। मन्त्रिपरिषद बैठकले शुक्रबार पारित गरेको संशोधित नियमावली अनुसार अब शिक्षकहरू एक विद्यालयमा कम्तीमा 3 वर्ष स्थायी सेवा पूरा नगरी सरुवा हुन पाउने छैनन्। स्थायी शिक्षक नियुक्ति हुने बित्तिकै घर पाएक वा सुगममा सरुवा हुने गरेको जनगुनासोलाई सम्बोधन गर्न नियमावलीमा सरुवाको मापदण्ड तोकिएको हो। सरुवा गर्दा आधारभूत तहको कक्षागत शिक्षकलाई समान तहमा र विषयगत शिक्षकलाई सम्बन्धित विषयको रिक्त पदमा मात्र सरुवा गरिनेछ, संशोधित नियमावलीमा भनिएको छ। शिक्षक सरुवाका लागि यसअघि रिक्त रहेको दरबन्दी लुकाउने र आफू अनुकूल शिक्षक सरुवाका लागि चलखेल हुने गरेको आरोप थियो। सरुवाका लागि विद्यालय, विद्यालय व्यवस्थापन समिति, स्थानीय तह र शिक्षा विकास तथा समन्वयन इकाइ लगायत विभिन्न निकायबाट अनुमति लिनुपर्ने व्यवस्था थियो। अब शिक्षक पद रिक्त भए 7 दिनभित्र स्थानीय तहलाई र केन्द्र सरकारको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा जानकारी दिनुपर्ने व्यवस्था गरिएको छ। शिक्षक सरुवाका लागि अनलाइन वा सार्वजनिक सूचना मार्फत आवेदन माग गर्नुपर्ने व्यवस्था गरिएको छ। यसले रिक्त दरबन्दी पारदर्शी हुने र सरुवामा स्वस्थ प्रतिस्पर्धा बढ्ने विश्वास गरिएको छ। त्यस्तै शिक्षक सरुवामा गर्भवती, अपाङ्गता भएका र 2 वर्षभन्दा कम उमेरका बच्चा भएका महिला शिक्षकलाई प्राथमिकता दिने संशोधित नियमावलीमा उल्लेख छ। अन्य शिक्षकका हकमा सरुवामा अङ्क गणनाको व्यवस्था गरिएको छ। कुल 65 अङ्कमा प्रतिस्पर्धाबाट शिक्षक सरुवा हुने भनिएको छ। ज्येष्ठताका लागि 35, शैक्षिक योग्यतामा 20 र तालिमका लागि 10 अङ्क कायम गरिएको छ। यसअघि शिक्षक सरुवामा ज्येष्ठतालाई प्राथमिकता दिइन्थ्यो, तर परिवर्तित व्यवस्थामा पनि ज्येष्ठतालाई सबैभन्दा बढी अङ्क दिएकाले नियुक्तिमा पुराना शिक्षकले नै प्राथमिकता पाउने सरकारवालाहरूको भनाइ छ। शिक्षाविद अभिषेक घिमिरेले सरुवाका लागि 3 वर्ष अवधि तोक्ने र रिक्त दरबन्दी जानकारी दिने व्यवस्थाले सरुवामा पारदर्शिता बढ्ने बताउनुभयो। तर 2/3 नजिकको बहुमत प्राप्त सरकारले नयाँ शिक्षा ऐन जारी गर्नुभन्दा नियमावली संशोधन गरेर आलटाल गरेको उहाँको टिप्पणी थियो। ललितपुरको इमाडोलस्थित सार्वजनिक स्थलमा महिला सामु अश्लील हरकत गरी गोप्य अङ्ग प्रदर्शन गरेको आरोपमा सरकारका एक अधिकृत पक्राउ परेका छन्। सामाजिक सञ्जालमा उक्त घटनाको भिडियो सार्वजनिक भएपछि प्रहरीले सिंहदरबार स्थित रक्षा मन्त्रालयमा कार्यरत शिक्षा अधिकृतलाई नियन्त्रणमा लिएको। पक्राउ पर्नेमा बैतडीको पाटन नगरपालिका 7 घर भई हाल ललितपुरको महालक्ष्मी नगरपालिका 2 इमाडोल बस्ने 55 वर्षीय सुरेन्द्र भट्ट रहेका छन्। ललितपुर जिल्ला प्रहरी परिसर मातहतको प्रहरी वृत्त सातदोबाटोको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार पीडित महिलाले भट्टले सार्वजनिक स्थलमा गरेको यो आपत्तिजनक हरकतको भिडियो खिचेर सामाजिक सञ्जालमा सार्वजनिक गरेकी थिइन्।
यो मान्छेले है, म यो बाटो हिँडिरहेको थिएँ, यो मान्छेले मलाई आफ्नो लुगा खोलेर देखाउँथ्यो कि।
भिडियो भाइरल भए लगत्तै एक्सनमा उत्रिएको प्रहरी टोलीले भट्टको पहिचान गरी उनलाई पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानका क्रममा पक्राउ परेका भट्ट रक्षा मन्त्रालयमा शिक्षा अधिकृतका रूपमा कार्यरत रहेको पुष्टि भएको प्रहरीले जनाएको छ। पक्राउ परेका भट्टलाई प्रहरी वृत्त सातदोबाटोको हिरासतमा राखी मुलुकी अपराध संहिता बमोजिम कानुनी प्रक्रिया अगाडि बढाउन थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यातायात व्यवस्था कार्यालय बारा परिसरमा एक सेवाग्राहीमाथि कार्यालय प्रमुख सहित कर्मचारीले कुटपिट गरेको भिडियो सार्वजनिक भएपछि मन्त्रालयले चासो व्यक्त गरेको छ। लाइसेन्स बनाउने कामका लागि आएका एक सेवाग्राहीसँग वाद विवाद भएपछि कार्यालय प्रमुख चिन्तन आचार्य सहितका कर्मचारीहरू कुटपिटमा उत्रिएका हुन्। कार्यालय प्रमुखको कार्यकक्षभित्रै सेवाग्राही कुटिएको घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। साथै सामाजिक सञ्जाल प्रयोगकर्ताले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने माग समेत गरिरहेका छन्। कोठाभित्र कार्यालय प्रमुख र उनको अघिल्तिर राखिएको सोफामा दुईजना प्रहरी र अर्का एक कर्मचारी बसिरहेका छन्। ढोकामा अर्का कर्मचारी उभिरहेको र एकजना सेवाग्राही कार्ड देखाउँदै कार्यालय प्रमुख संवाद गरिरहेको देखिन्छ। केही बेर संवाद हुन्छ र त्यस क्रममा सोफामा बसेका सेवाग्राहीले मोबाइल खल्तीबाट निकालेर भिडियो खिच्न खोजे जस्तो देखिन्छ। त्यसपछि कार्यालय प्रमुख आक्रामक हुन्छन्। त्यतिकैमा ढोकामा रहेका कर्मचारीले सेवाग्राहीलाई जोडले धकेल्छन्। कार्यालय प्रमुख पनि आफ्नो आसनबाट उठेर सेवाग्राहीको गला थिचेको देखिन्छ। त्यसपछि अर्का कर्मचारीले पनि त्यस्तै गरेको देखिन्छ। प्रारम्भिक जानकारी अनुसार उक्त भिडियो सन् 2026 मार्च 17 अर्थात् गत फागुन तेस्रो साताको रहेको बताइएको छ। यातायात व्यवस्था कार्यालय बाराका निमित्त कार्यालय प्रमुख चिन्तन आचार्यका अनुसार घटनामा संलग्न सेवाग्राही अरुण कुशवाहा हुन्। आचार्यका अनुसार कुशवाहाले आफू पत्रकार भएको परिचय दिँदै श्रीमती र सालीको चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी कामका लागि कार्यालय पुगेका थिए। उनले कर्मचारीलाई धाक धम्कीका साथै गालीगलोज गरेपछि उक्त घटना भएको कार्यालय प्रमुख आचार्यको भनाइ छ। साथै सामाजिक सञ्जालमा भाइरल भिडियो पुरा भाग नरहेको र त्यसको सानो क्लिप मात्र काटेर सार्वजनिक गरिएको निमित्त प्रमुख आचार्यको दावी छ। घटना पश्चात दुवै पक्ष बसेर मिलापत्र गरिसकिएको पनि उहाँले बताउनु भएको छ। यसबारे मधेसको श्रम तथा यातायात मन्त्रालयले चासो व्यक्त गरेको छ। श्रम तथा यातायात मन्त्रालयका निमित्त सचिव रञ्जित यादवले भिडियो सामाजिक सञ्जालमा हेरेको र उक्त विषयमा मन्त्रालयमा छलफल हुने बताउनु भएको छ। मैले पनि सामाजिक सञ्जालमा यो भिडियो हेरेँ। आज मन्त्रालयमा यस घटनाबारे छलफल हुन्छ उहाँले भन्नुभएको छ। पूर्वाधार मन्त्री सुनिल लम्सालले काम नगर्ने प्रदेश मन्त्रीलाई थुन्ने र मेयरलाई कारबाही गर्ने चेतावनी दिनुभएको छ। आइतबार तनहुँको शुक्ला गण्डकीमा स्थानीयहरूसँग कुराकानी गर्दै उहाँले काम नगर्ने प्रदेश मन्त्रीलाई पनि थुन्ने चेतावनी दिनुभएको छ। यदि मेयरले जनताको काम गर्नु भएन, जनतालाई अपहेलना गर्नुभयो भने हामीलाई जानकारी दिनुहोस्, आवश्यक कारबाही गर्छौँ। प्रदेशका मन्त्रीले पनि त्यस्तै गर्नुभयो भने थुन्छौँ हामी। उहाँले जसरी पनि काम गर्नु र हुनुपर्ने बताउनु भएको छ। यसअघि उहाँले काम नगर्ने ठेकेदारहरूको खुट्टा बाँच्ने अभिव्यक्ति दिनुभएको थियो। यो अभिव्यक्तिका कारण उहाँको निकै आलोचना भएको थियो। अहिले फेरि उहाँले प्रदेशका मन्त्री नै थुन्ने चेतावनी दिनुभएको छ। उहाँले यस्तो चेतावनी दिएको भिडियो क्लिप अहिले सोसियल मिडियामा छ्यापछ्याप्ती छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 दुलेगौँडामा आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्तासँगको भेटघाट कार्यक्रम थियो। त्यहाँ उहाँले जनताको पक्षमा इमान्दारपूर्वक काम गर्न सबै जनप्रतिनिधि र पदाधिकारी जिम्मेवार हुनुपर्ने उल्लेख गर्नुभएको थियो। गुल्मीको रेसुङ्गा नगरपालिका 8 गजुरा स्थित तमघास रेसुङ्गा सडक खण्डमा बिहान भएको गाडी दुर्घटनामा एकजनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। रेसुङ्गा पोखरीबाट तमघासतर्फ आउँदै गरेको लु 1 ज 1528 नम्बरको सफारी जीप राति 2:30 बजे दुर्घटना हुँदा 4 जना घाइते भएका थिए। घाइतेमध्ये रेसुङ्गा नगरपालिका 2 बागमारे घर भई हाल बसपार्क बस्ने 16 वर्षीय सुदीप नेपालीको उपचारका क्रममा मृत्यु भएको हो। टाउको तथा शरीरका विभिन्न भागमा गम्भीर चोट लागेका उनलाई जिल्ला अस्पताल तमघासमा प्रारम्भिक उपचारपछि मेडिकल कलेज प्रवास पाल्पा रिफर गरिएको थियो। दुर्घटनामा प्युठानको नौबैनी गाउँपालिका 1 घर भई हाल बसपार्क बस्ने 17 वर्षीय अर्जुन बुढाथोकीको बायाँ हातमा सामान्य चोट लागेको छ। त्यसैगरी बागलुङ भीम गिट्ठे घर भई हाल रेसुङ्गा नगरपालिका 8 बसपार्क बस्ने 18 वर्षीय गणेश परियारको कोखा र बायाँ खुट्टामा चोट लागेको छ भने रेसुङ्गा नगरपालिका 9 चारी खोला निवासी 18 वर्षीय आयुष गैरेको बायाँ हातमा सामान्य चोट लागेको छ। घाइतेहरूको जिल्ला अस्पताल तमघासमा उपचार भइरहेको छ। लामो समयदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनको अन्तिम तयारी भइरहेको छ। सरकारको योजना र व्यवस्थापनमा सेनाले बन्द उद्योगभित्र आवश्यक सम्पूर्ण तयारी अन्तिम चरणमा पुर्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं प्रवक्ता नेत्रप्रसाद सुवेदीका अनुसार सेनाले लामो समयदेखि बन्द अवस्थामा रहेको मेसिनको सरसफाई र सामान्य मर्मत, बिजुलीको व्यवस्थापनसहित परीक्षण उत्पादनका लागि आवश्यक सम्पूर्ण सामग्री सङ्कलन गरेको छ। प्रवक्ता सुवेदीले भन्नुभयो, यसका लागि सुरुवातबाट नै मन्त्रालय सेनाको प्रत्यक्ष कुराकानीमा छ। सेनाले एक चरणमा उत्पादनका लागि सम्पूर्ण तयारी पनि गरिसकेको छ। आवश्यकता अनुसार आगामी दिनमा थप सहयोग हुने नै छ। उहाँका अनुसार अर्थ मन्त्रालयबाट परीक्षण उत्पादनका लागि करिब 33 लाख रुपियाँ निकासा भएको छ। उत्पादन सुरु भएपछि आवश्यकता अनुसार थप रकम निकासा गर्दै पूर्ण रूपमा उद्योग सञ्चालनका लागि वातावरण निर्माण हुने उहाँले बताउनु भएको छ। 100 दिनको कार्यप्रगति सार्वजनिक गर्ने क्रममा शनिबार सचिव कृष्णबहादुर राउतले पनि हेटौँडा कपडा उद्योगबाट परीक्षण उत्पादनका लागि तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको थियो। हाल सरकारले हेटौँडा कपडा उद्योगसहित बन्द वा समस्याग्रस्त 7 सार्वजनिक उद्योगको सम्पत्ति तथा दायित्वको विस्तृत मूल्याङ्कन गरिरहेको छ। मूल्याङ्कन प्रतिवेदन प्राप्त भएपछि ती उद्योगहरूको दीर्घकालीन सञ्चालन तथा व्यवस्थापनको मोडालिटी तय गर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव सुवेदीले हेटौँडा कपडा उद्योगमा परीक्षण सफल भएपछि सेनाले भृकुटी कागज कारखानामा उत्पादनका लागि आवश्यक तयारी गर्ने जानकारी दिनुभएको छ। सरकारले उदयपुर सिमेन्ट उद्योगको उत्पादनलाई निरन्तरता दिन चुन्डुङ्गा र रातोमाटो उत्खननमा म्याद सकिएका खाने इजाजत पत्र नवीकरण गर्ने निर्णय समेत गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारले संवैधानिक कानुनको ज्ञान नभएको व्यक्तिलाई संविधान संशोधन बहसपत्र कार्यदलको संयोजक बनाएको भन्दै आपत्ति जनाउनुभयो। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले संविधान संशोधनको विषयलाई सरकारले सामान्य रूपमा लिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले संविधान निर्माता नभएको व्यक्तिलाई संयोजक बनाएर बहसपत्र तयार पार्नु अपरिपक्व काम भएको बताउनुभयो। उहाँले संविधानले चिनेको बालवाला प्रधान न्यायाधीश वा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा संविधान संशोधन गर्न जरुरी रहेको बताउनुभयो। लोकतन्त्रको महत्त्वपूर्ण आधार भनेको संवाद भएको, तर विगत 100 दिनमा सरकारको कार्यशैली हेर्दा संवादभन्दा दूरी, सहकार्यभन्दा टकराव र परामर्शभन्दा एकल निर्णयलाई प्राथमिकता दिएको बताउनु भएको छ। सरकार उल्टो जुत्ता लगाएर हिँडिरहेको भन्दै उहाँले सुल्टो जुत्ता उल्टो लगाएर गन्तव्यमा नपुगिने टिप्पणी गर्नुभयो। त्यस्तै उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई सामाजिक सञ्जालमा भाइरल हुने बाटो त्याग्न सुझाव दिनुभएको छ। आफ्नो धारणा राख्ने क्रममा उहाँले त्यस दिशातर्फ प्रधानमन्त्री शाहको ध्यान आकर्षण गराउनु भएको नेता आङदेम्बेले सामाजिक सञ्जाल मार्फत लोकप्रिय हुने नाममा भ्रमपूर्ण जिन्दगी कटाउन उचित नहुनेतर्फ पनि प्रधानमन्त्री शाहलाई सचेत गराउनुभयो। प्रधानमन्त्रीको रूपमा मुलुकलाई सही ढङ्गले हाँक्न पनि आग्रह गर्नुभयो। यस अवसरमा नेता आङदेम्बेले प्रधानमन्त्री शाह संसदप्रति उत्तरदायी नभएको गुनासो गर्नुभयो। उहाँले धुरीमा चढेपछि सिँढी भुल्न हुँदैन भन्ने लोकपङ्क्तिलाई स्मरण गराउँदै प्रधानमन्त्री शाहलाई संसद नभुल्न पनि अनुरोध गर्नुभएको छ। त्यस्तै उहाँले देश कालो चस्मा, कालो कोट र कालो पाइन्ट लगाएर कालै गाडीमा हुइकिनेहरूको मात्र नभएको टिप्पणी गर्नुभएको छ। कोही पनि नागरिकको बसोबास कानुनी हुन सक्ने तर कुनै नागरिकको जन्म गैर कानुनी हुन नसक्ने बताउनुभयो। सुकुम्बासीको दिगो व्यवस्थापन व्यवहारमुखी कोणबाट गर्न माग गर्नुभयो। समाधानको नाममा हजारौं सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकलाई वर्षायामको मुखमा वैकल्पिक व्यवस्था बिना विस्थापित गर्नु सरकारको संवेदना शून्य भएको लक्षण भएको बताउनुभयो। व्यवस्थापनको नाममा सुकुम्बासी बस्तीबाट बलपूर्वक हटाउने र आश्रयस्थलमा राख्ने तर पछि रातारात धपाउने कुरा राम्रो नभएको उहाँको भनाइ थियो। त्यस्तै उहाँले पारदर्शिताका नारा दिएर सत्तामा पुगेको वर्तमान सरकार पूर्णतः अपारदर्शी भएको बताउनु भएको छ। सेयर स्वामित्व लुकाएको आरोपपछि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुभएको र उक्त प्रकरणमा छानबिन समितिको प्रतिवेदन आए पनि अहिलेसम्म सार्वजनिक हुन नसकेको बताउनुभयो। पटक पटक उक्त प्रतिवेदन सार्वजनिक गर्न माग गरे पनि सरकारले निरन्तर लुकाउने काम गरिराखेको आरोप लगाउनुभयो। संस्कृति पार्टीका अध्यक्ष अर्कराज राईले संघीयता, समावेशिता र धर्मनिरपेक्षता जस्ता संविधानका आधारभूत संरचनामा कुनै पनि किसिमको हस्तक्षेप नगर्न सरकारले सचेत गराउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद राईले संविधान संशोधनको बहस चलिरहँदा यी आधारभूत स्तम्भहरूमा फेरबदल गरिए मुलुकमा गम्भीर दुर्घटना निम्तन सक्ने बताउनुभयो। अब मुलुकमा रगतको होइन पसिनाको क्रान्ति आवश्यक रहेको उल्लेख गर्नुभयो। राईले देशमा रोजगारीको अभावमा हजारौं युवा विदेशिनु परेको यथार्थलाई औँलाउँदै स्वदेशमै भविष्य खोज्ने वातावरण निर्माण गर्न सरकारसँग आग्रह गर्नुभएको छ। अध्यक्ष राईले दार्चुलाको टिङ्कर सडकको नाजुक अवस्थाबारे सरकारको ध्यानाकर्षण गराउनु भएको छ। नेपाली कङ्ग्रेसका नेता चन्द्रकान्त भण्डारीले राजनीतिक दलले जात, भूगोल तथा संघीयताको विषयमा जनतालाई मूर्ख बनाउँदा बनाउँदै आफै मूर्ख बनेको भेउ पाउन नसकेको टिप्पणी गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको। विकास निर्माणका आयोजनामा प्रभावकारी नीति र उपलब्ध प्राकृतिक स्रोत उपयोग गर्न नसक्दा सर्वसाधारण नागरिकले अपेक्षित लाभ नपाएको उहाँको भनाइ थियो। उहाँले कालीगण्डकी नदी थुनेर विद्युत उत्पादन गरिए पनि प्रभावित क्षेत्रका नागरिकको जीवनस्तरमा उल्लेखनीय सुधार हुन नसकेको बताउनुभयो। उहाँले जल, जमिन र जङ्गल जनताकै सम्पत्ति भनेर भाषण गरेका राजनैतिक दलहरूले त्यसको उपयोग गरी नागरिकलाई लाभ दिन नसकेको टिप्पणी गर्नुभयो। नेता भण्डारीले किसानले उत्पादनदेखि बजारसम्म अनेक समस्या भोगिरहेको पनि बताउनुभयो। खेतमा बाली नष्ट गर्न अनुदान दुरुपयोग तथा आन्तरिक उत्पादनलाई बजार नदिने गरी तीन थरी बाँदरहरू रहेको उहाँको व्यङ्ग्यात्मक टिप्पणी थियो। उहाँले किसानले उत्पादन बिक्री गर्ने समयमा सिमाना खुल्ला हुँदा भारतबाट आयातित कृषि उपजसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाका कारण कृषि क्षेत्र धराशायी हुँदै गएको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडगराज पौडेलले सगरमाथामा बढ्दो आरोहीको चाप नियन्त्रण गर्न सरकारले नयाँ कानुनी व्यवस्था ल्याउने तयारी गरेको जानकारी दिनुभएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजन विधेयकको मन्त्रालयगत छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै उहाँले 7000 मिटरका हिमाल नचढी सगरमाथा आरोहण गर्न नदिने तयारी गरिएको बताउनु भएको छ। उहाँले पर्यटन सम्बन्धी नयाँ ऐन, नियमावली र कार्यविधि निर्माणको प्रक्रिया अगाडि बढाइएकाले सगरमाथा संरक्षणलाई विशेष प्राथमिकतामा राख्ने बताउनुभयो। उहाँका अनुसार प्रस्तावित ऐनमा 7000 मिटरभन्दा माथिका हिमाल सफलतापूर्वक आरोहण नगरी सगरमाथा आरोहण अनुमति नपाइने प्रावधान समावेश गर्ने बताउनु भएको छ। यस्तो व्यवस्थाले सगरमाथामा हुने भिड घटाउनुका साथै अनुभवी आरोहीले मात्र अनुमति पाउने बताउनुभयो। सगरमाथामा अत्याधिक भिडले त्यसको दीर्घकालीन संरक्षण र अस्तित्वमा चुनौती उत्पन्न हुने चिन्ताप्रति आफू सहमत रहेको उहाँले बताउनु भएको छ।
सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान र सुरक्षा मुद्रण प्रेस मेसिन पनि अत्यावश्यक भएर नै खरिद गर्न लागि बताउनु भएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजन विधेयकको मन्त्रालयको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै उहाँले नेपालको लागि दुवै चिज अत्यावश्यक रहेको बताउनुभयो। उहाँका अनुसार मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान सामान्य सवारी साधन नभई रेडियो फ्रिक्वेन्सी अनुगमन गर्ने चलायमान प्रयोगशाला हो। विद्युतीय चुम्बकीय तरङ्ग प्रत्यक्ष देख्न र महसुस गर्न नसकिने भएकाले यसको अनुगमनका लागि विशेष प्रणाली आवश्यक पर्ने उहाँको भनाइ थियो। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको मापदण्ड अनुसार नेपालमा रेडियो फ्रिक्वेन्सी अनुगमन प्रणाली सञ्चालन आवश्यक रहेको बताउनुभयो। देशभर स्थायी प्रणाली स्थापना गर्न ठूलो लगानी आवश्यक पर्ने भएकाले मोबाइल भ्यान मार्फत अनुगमन गर्ने व्यवस्था गर्न लागि बताउनु भएको छ। त्यस्तै मन्त्री तिमिल्सिनाले राहदानी, सवारी चालक अनुमति पत्र, हुलाक टिकट, राष्ट्रिय परिचय पत्र, नागरिकता लगायत सरकारी सुरक्षा छपाईका सामग्री स्वदेशमै उत्पादन गर्ने उद्देश्यले सुरक्षा मुद्रण प्रेस मेसिन खरिद गर्न लागि जानकारी दिनुभयो। उहाँले सुरक्षा मुद्रणमा गरिएको लगानी देशलाई आत्मनिर्भर बनाउने लक्ष्यसहित गरिएको उल्लेख गर्दै मन्त्रालयले अनावश्यक खर्च नगरेको दावी गर्नुभयो। अबको क्रममा संसदमा सांसदहरूको भनाई संक्षिप्त रूपमा। प्रतिनिधि सभाका सांसदहरूले सरकारले जनताको पीडालाई सम्बोधन गर्न कुनै ठोस पहल नगरेको गुनासो गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै एनबहादुर महर, रमेश कुमार मल्ल, खुसबु ओली, आशिका तामाङ लगायतका सांसदहरूले विभिन्न समस्याका कारण पीडामा रहेका जनताको समस्या सम्बोधन गर्न सरकार गम्भीर नभएको जिकिर गर्नुभयो। एमालेका प्रमुख सचेतक समेत रहनुभएका महरले बझाङमा आगलागीको घटनामा परी नागरिकको ठूलो धन क्षति भएको उल्लेख गर्दै उनीहरूलाई तत्काल राहतको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद रमेश कुमार मल्लले एन्फामाथि प्रतिबन्ध लगाउने फिफाको निर्णय फिर्ता गराउन कुनै पहल नगरेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। त्यस्तै सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले बर्ड फ्लूको त्रास फैलाएर किसानलाई मारमा पार्ने काम हुँदा पनि सरकार गम्भीर नभएको गुनासो गर्नुभयो। त्यस्तै चिकित्सकहरूमाथि हुने श्रम शोषणको अन्त्य गर्न राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले सरकारसँग माग गर्नुभयो। उहाँले सरकारी चिकित्सकलाई न्यूनतम पारिश्रमिक समेत उपलब्ध गराउनका लागि कुनै ठोस कदम नचालेको भन्दै गुनासो गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश प्रसाईले कर्णाली राजमार्गमा बारम्बार भएका सवारी दुर्घटनाबारे गृहमन्त्रीको जवाब माग गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद प्रसाईले कर्णाली राजमार्गमा बारम्बार हुने सवारी दुर्घटनाबारे सरकारसँग जवाब माग गर्नुभएको हो। सांसद प्रसाईले नागरिकको जीवन रक्षा गर्ने दायित्वबाट राज्य पन्छिन नपाउने बताउनु भएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले देशका विभिन्न भागमा देखिएका विद्युत आपूर्तिमा अवरोध, अव्यवस्थित सडक विस्तार र खानेपानीको अभावलाई लिएर सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकको आकस्मिक तथा विशेष समयमा बोल्दै सांसदहरूले नागरिकका आधारभूत समस्या समाधानमा सरकार उदासीन रहेको आरोप लगाएका छन्। बैठकमा बोल्दै सांसद प्रकाश पाठकले झापाको बिर्तामोड स्थित अनारमनी ग्रिडमा आएको प्राविधिक खराबीका कारण जिल्लाका विभिन्न स्थानीय तहमा विद्युत सेवा ठप्प भएको बताउनुभयो। गए राति ट्रान्सफर्मरमा आगलगी हुँदा बिर्तामोड, हल्दीबारी, भद्रपुर र कन्काई लगायतका क्षेत्रका नागरिकहरू लामो समय अन्धकारमा बस्न बाध्य भएको उहाँले बताउनु भएको छ। त्यस्तै सांसद नरेन्द्र कुमार गुप्ताले वीरगञ्ज महानगरपालिकामा भइरहेको सडक विस्तारका क्रममा मानवीय संवेदनशीलतालाई व्यवस्था गरिएको आरोप लगाउनु भएको छ। बजार क्षेत्रमा 25 मिटर सडक फराकिलो गर्ने नाममा सयौं वर्ष पुराना संरचनाहरूमाथि निर्मम रूपमा डोजर चलाइएको उहाँको दावी थियो। त्यस्तै सांसद यज्ञमणि नेउपानेले मोरङ क्षेत्र नम्बर 1 का उर्लाबारी, मिक्लाजुङ र लेटाङ क्षेत्रमा विद्युत र खानेपानीको चरम अभाव रहेको बताउनु भएको छ। राजधानी काठमाडौँमा मेलम्चीको पानी आइपुग्दा ग्रामीण क्षेत्रका नागरिकले आधारभूत खानेपानी समेत नपाएको गुनासो गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर साईले सरकारले कर्णाली नदीमा नागरिक डुब्दा पनि उद्धारका लागि चासो नदिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले चिकित्सा शिक्षण संस्थामा अध्ययनरत इन्टर्न चिकित्सकहरूले भोग्दै आएको न्यूनतम पारिश्रमिक र श्रम शोषणको विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। त्यस्तै नेपाली कङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले कर्णाली क्षेत्रको सडक पूर्वाधारको दयनीय अवस्था र बढ्दो सवारी दुर्घटनाप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ। त्यस्तै संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राईले प्रधानमन्त्रीको देशविरोधी अभिव्यक्ति हटाउन कहिलेसम्म माग गर्नुपर्ने हो भन्दै सभामुखको ध्यान आकर्षण गराउनु भएको छ। दैलेखको कर्णाली नदीमा खसेर बेपत्ता भएको फोर्स गाडी र त्यसमा सवार यात्रुको खोजीलाई थप प्रभावकारी बनाउन नेपाली सेनाले गोताखोरसहित 20 जनाको विशेष उद्धार टोली परिचालन गरेको छ। दुर्घटना भएको 5 दिन बितिसक्दा पनि गाडी र यात्रुको अवस्था पत्ता लाग्न नसकेपछि सेनाले खोजी अभियानलाई अझ सघन बनाएको हो। उत्तर पश्चिम प्रेतनाका अनुसार आइतबारदेखि गोताखोरसहितको विशेष टोली घटनास्थलमा परिचालन गरिएको छ। यसअघि असार 19 गतेदेखि नै 70 जना सैनिक उद्धार सामग्रीसहित परिचालन भएर कर्णाली नदी र आसपासका क्षेत्रमा खोजी गरिरहेका छन्। असार 18 गते दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 स्थित कर्णाली राजमार्गको साङ्गे टाँडा क्षेत्रमा सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02 001 ख 1055 नम्बरको फोर्स गाडी सडकबाट कर्णाली नदीमा खसेर बेपत्ता भएको थियो। त्यसयता नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले संयुक्त रूपमा निरन्तर खोज तथा उद्धार अभियान सञ्चालन गरिरहेका छन्। तर कर्णाली नदीको तीव्र बहाव, गहिरो बङ्गालो र धमिलो पानीका कारण खोजी कार्य निकै चुनौतीपूर्ण बन्दै गएको सुरक्षा निकायले जनाएको छ। इन्जिनियरिङ अध्ययन संस्थान आइओएममा स्वतन्त्र विद्यार्थी युनियन सोबियुले 3 बुँदे माग राखेर रिले अनसन सुरु गरेको छ। धरनामा बसेका विद्यार्थीले डिन कार्यालयमा अनिश्चितकालीन तालाबन्दी समेत गरेका छन्। सुरक्षा प्रविधि केन्द्रमा पनि ताला लगाइएको छ। विद्यार्थीहरूको जायज मागप्रति सम्बन्धित निकायले गम्भीरता नदेखाएको, पटक पटक ध्यानाकर्षण गराउँदा पनि ठोस निर्णय नआएकाले धरनामा बस्नु परेको सोबियु उपाध्यक्ष रोशन साउदको भनाइ छ। उहाँका अनुसार शिक्षा मन्त्रालयमा पनि समस्याबारे जानकारी गराइएको छ। प्रवेश परीक्षाको पूर्णाङ्क घटाउने निर्णयले प्रवेश परीक्षाको गुणस्तर र विश्वसनीयतामा प्रत्यक्ष असर पार्नुका साथै दीर्घकालीन रूपमा इन्जिनियरिङ अध्ययन संस्थानको शैक्षिक मापदण्ड, प्रतिस्पर्धात्मकता र प्रतिष्ठा समेत कमजोर बनाउने जोखिम रहेको ठहर सोभिएको छ। त्यसैले उक्त निर्णय तत्काल फिर्ता लिई प्रवेश परीक्षाको पूर्णाङ्क साबिकको बमोजिम 140 नै कायम गर्न माग गरिएको छ। प्रवेश परीक्षा शुल्क साबिक बमोजिम 2000 कायम गर्न भनिएको छ। यस्तै प्रवेश परीक्षाको पाठ्यक्रम सार्वजनिक गर्नुपर्ने सोभिएको माग छ। मागहरू पूर्ण रूपमा सम्बोधन नभएसम्म तालाबन्दी यथावत रहने सोभियुले जनाएको छ। नेपाली कङ्ग्रेसको संस्थापन इतर समूहले छुट्टै कार्यालय खडा गरेर छलफल सुरु गरेको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूहले काठमाडौँको महाराजगञ्ज स्थित चुनदेवीमा छुट्टै कार्यालय स्थापना गरेको हो। उनीहरूले उक्त कार्यालयलाई पार्टीको 15औं महाधिवेशन केन्द्रित सम्पर्क कार्यालय भनेका छन्। सोही कार्यालयमा नेताहरूको छलफल जारी छ। समूहले 14औं महाधिवेशनबाट निर्वाचित आफू पक्षीय केन्द्रीय समितिका नेताहरूलाई बैठकमा बोलाएका थिए। छलफलमा खड्का, शशाङ्क कोइराला, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, एनपी साउद, प्रकाशरण महत लगायतका नेताहरू सहभागी रहेका थिए। कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकामा अनुमति बिना अनाधिकृत रूपमा घुम्ती व्यापार व्यवसाय सञ्चालन गर्न नपाइने भएको छ। नगरपालिकाको क्षेत्राधिकारभित्र पूर्व स्वीकृति नलिई ढुवानी तथा सवारी साधनको प्रयोग गरी व्यवसाय गरेको पाइएमा प्रचलित कानुन बमोजिम कडा कारबाही गर्ने भएको छ। नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत खेमराज विष्टका अनुसार पालिकाको क्षेत्राधिकारभित्र अनाधिकृत रूपमा मोटरसाइकल, टाँगा, रिक्सा, मिनी ट्रक लगायतका सवारी साधनहरू मार्फत पूर्व स्वीकृति बिना व्यापार व्यवसाय गरिरहेको गुनासो आएपछि कडाई गरिएको हो। हाल नगरपालिकाको पूर्व स्वीकृति नलिई बजार तथा ग्रामीण क्षेत्रमा पुगेर घुम्ती व्यापार गर्नेहरूमा अधिकांश भारतीय नागरिक रहेको पाइएको छ। पूर्व स्वीकृति बिना व्यापार गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइने अधिकृत विष्टले बताउनु भएको छ। सडक डिभिजन कार्यालय हेटौँडाले सोमबार बिहानदेखि कडा सुरक्षाबीच वीरगञ्जमा पुनः घर भत्काउनका लागि एक्साभेटर परिचालन गरेको छ। गण्डकदेखि पावर हाउस चोकसम्मको सडकमा परेका घरहरू भत्काउन सुरक्षाकर्मीसहित एक्साभेटर परिचालन गरिएको। शुक्रबार सडकमा परेका घरहरू भत्काउन सुरु गर्दा पीडितहरूले विरोध प्रदर्शन समेत गरेका थिए। पीडितहरूको विरोध प्रदर्शनका कारण सडक डिभिजन कार्यालय हेटौँडाले घर भत्काउने कार्य रोकेको थियो। वीरगञ्जमा बिहानदेखि घर भत्काउनका लागि एक्साभेटर ग्रेडर प्रयोग गरिएको थियो। आगामी सेप्टेम्बर 23 देखि सुरु हुन लागेको पोखरा दुबई हवाई उडान सेवालाई दिगो र नियमित बनाउने विषयमा फ्लाइ दुबईका प्रतिनिधि र पोखराका पर्यटन व्यवसायहरूबीच छलफल भएको छ। पोखरा उद्योग वाणिज्य सङ्घ र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराका पदाधिकारीको भेटमा फ्लाइ दुबईका नेपाल स्थित महाप्रबन्धक नवराज साईले नेपाल उडानलाई दिगो बनाउने गरी काम सुरु गर्ने बताउनु भएको छ। पोखरा दुबई उडानलाई स्थायित्व दिन स्थानीयवासी र सरकारवालाको सहयोग महत्त्वपूर्ण हुने उहाँको भनाइ थियो। यो उडानले गण्डकी प्रदेश र आसपासका नागरिकलाई सोझै लन्डन, न्युयोर्क, टोकियो जस्ता विश्वका 250 भन्दा बढी गन्तव्यमा पुग्ने अवसर मिल्ने प्रबन्धक साईको भनाइ थियो। सो अवसरमा पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्कीले पोखराबाट हुने अन्तर्राष्ट्रिय उडानलाई दिगो बनाउन निजी क्षेत्रले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। काठमाडौँमा धार्मिक नेता दलाई लामाको 91औं जन्मदिन मनाइएको छ। काठमाडौँमा रहेको तिब्बत मूलका नेपाली र तिब्बती शरणार्थीले एक विशेष पूजाको कार्यक्रम गरेर धार्मिक नेता दलाई लामाको 91औं जन्मदिन मनाएका छन्। तिब्बती समुदायले आफ्नो परम्परा अनुसार धार्मिक नेता दलाईको दीर्घायुको कामना गर्दै बाजागाजासहित झाँकी निकालेका थिए। पूजा कार्यक्रममा नेपालमा रहेका विभिन्न देशका कूटनीतिक नियोगका प्रमुख र प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। तिब्बतबाट निर्वासित धार्मिक नेता लामा सोमबारबाट 91 वर्ष पुगेका छन्। विश्वभर छरिएका तिब्बतीले जुलाई 6मा आफ्नो धार्मिक नेता लामाको जन्मदिन मनाउँदै आएका छन्। दलाई लामाले सन् 1950मा तिब्बतको आध्यात्मिक तथा राजनैतिक नेतृत्व सम्हालेका थिए। तर तिब्बतमा बढ्दो राजनैतिक तनावबीच सन् 1959मा चिनिया शासन विरुद्ध भएको विद्रोह असफल भएपछि तिब्बतबाट भारत पुगेका थिए। त्यहाँबाट उनी भारतको हिमाचल प्रदेश स्थित धर्मशालामा निर्वासनको जीवन बिताइरहेका छन्। यता उपत्यकामा दलाई लामाको जन्मदिनको अवसरमा प्रदर्शन हुने आशंकामा सुरक्षा व्यवस्था कडा बनाइएको छ। तिब्बती मूलका नेपाली र तिब्बती शरणार्थीहरूको बसोबास रहेको बौद्ध स्वयम्भू खेल क्षेत्रमा उच्च निगरानी बढाइएको थियो। नेपाल सरकारले दलाई लामाको जन्मदिन पारेर चीन विरोधी गतिविधि हुन सक्ने तिब्बती शरणार्थीका गतिविधिमा रोक लगाउँदै आएको छ। विश्वभर छरिएका तिब्बतीले जुलाई 6 मा दलाई लामाको जन्मदिन मनाउने गरेका छन्। यता जिल्ला सुरक्षा समितिले जुलुस, सभा र पोस्टरसहित प्रदर्शन गर्न रोक लगाएको थियो। आइतबार जिल्ला सुरक्षा समितिको बैठकले फ्री तिब्बत मुभमेन्ट जस्ता गतिविधि हुन नदिन कठोर ढङ्गले प्रस्तुत हुन सुरक्षा निकायलाई निर्देशन दिएको थियो। नामग्याल स्कुलमा भएको कार्यक्रम औपचारिक नभएको हुनाले आफ्नो नोटिसमा नभएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अनौपचारिक कार्यक्रम हाम्रो जानकारीमा हुने कुरा भएन। सुरक्षा समितिका एकजना सदस्यको भनाइ छ, बन्द कोठाभित्र पनि गीत बजाउने र भाषण गर्न नदिने बारे छलफल भएको थियो। सुरक्षा समितिका ती सदस्यको भनाइ छ, विद्यालय वा अन्यन्त्र स्थानको भित्री कोठामा धूप बाल्ने र मौन ढङ्गले पोस्टर पम्पलेट बिना कार्यक्रम गर्न पनि रोक नलगाउने विषयमा छलफल भएको थियो। नेपालको सार्वजनिक नीति र परराष्ट्र नीतिको बरखिलाफ हुने गरी कार्यक्रम हुन नदिने एसपी भट्टराईको भनाइ छ। अब विश्वकप सम्बन्धी प्रसङ्ग। एर्लिङ हाल्यान्डको 2 गोलमा 5 पटकको विश्व विजेता ब्राजिललाई 2-1 ले पराजित गर्दै नर्वे फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। चौथो पटक विश्वकप खेलिरहेको नर्वेले इतिहास रच्दै पहिलो पटक विश्वकपको क्वार्टर फाइनलमा स्थान बनाउँदा ब्राजिलले भने 36 वर्षपछि अन्तिम 16 बाटै बाहिरिएको छ। ब्राजिल यसअघि सन् 1990मा अन्तिम 16 बाटै बाहिरिएको थियो। नर्वेले ब्राजिललाई विश्वकपमा दोस्रो पटक पराजित गरेको। यसअघि पछिल्लो पटक 1998मा विश्वकप खेलेको नर्वेले ब्राजिललाई 2-1 ले पराजित गरेको थियो। यस्तै नर्वे ब्राजिलसँग अहिलेसम्म खेलेको सबै खेल 5 खेलमा पराजित भएको थियो। नर्वे अब इङ्ल्यान्डसँग क्वार्टर फाइनल खेल खेल्नेछ। अमेरिकाको न्युयोर्क न्युजर्सी स्टेडियममा भएको खेलमा हाल्यान्डले दोस्रो हाफको अन्तिम 11 मिनटमा 2 गोल गरेका थिए। उनले 79औं मिनटमा पहिलो गोल गरेका थिए। आन्द्रेस सेल्ड्रुपको पासमा हाल्यान्डले गोल गरेका थिए। हाल्यान्डले 90औं मिनटमा गोल गर्दै नर्वेलाई 2-0 को अग्रता दिलाए। हाल्यान्डले गोल गर्दै अग्रता दोब्बर पारेका थिए। दोस्रो गोलका लागि आन्द्रेस सेल्ड्रुपले नै असिस्ट गरे। ब्राजिलका लागि नेमारले इन्जुरी टाइमको 9औं मिनटमा पेनाल्टी मार्फत गोल फर्काए पनि हार टार्न पर्याप्त भएन। त्यसअघि ब्राजिलले पहिलो हाफमा पनि पेनाल्टी पाउँदा गोल गर्न चुकेको थियो। पेनाल्टी गुमाउँदा अग्रता लिने अवसर गुमाएको थियो। ब्राजिलका ब्रुनो गुमाइरेजले पहिलो हाफको सुरुमै पाएको पेनाल्टी मिस गरेका थिए। खेलको 14 मिनटमा ब्रुनोको पेनाल्टी प्रहार नर्वेका गोलकिपरले बचाएका थिए। गोलको वर्षा, पेनाल्टी, भिआर, रातो कार्ड र सबै खाले रोमाञ्चकता भएको खेलमा 10 खेलाडीमा समेटिएको इङ्ल्यान्डले आयोजक मेक्सिकोलाई 3-2 पराजित गर्दै फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। इङ्ल्यान्डले अब क्वार्टर फाइनलमा नर्वेसँग खेल्नेछ। राउन्ड अफ 32सम्म कुनै गोल नखाई 100% जित निकालेको घरेलु टोली मेक्सिको विश्वकपबाट बाहिरिने दोस्रो आयोजक बनेको छ। अर्को आयोजक टोली क्यानाडा पनि अन्तिम 16बाटै बाहिरिसकेको छ। सोमबार बिहान सम्पन्न खेलमा इङ्ल्यान्डका लागि जुड बेलिङमले 2 तथा कप्तान हेरी केनले 1 गोल गरे। मेक्सिकोका लागि जुलियन क्लिनोनेस र राउल जिमिनेजले 1-1 गोल गरे। ब्राजिलका स्टार फरवार्ड नेमारले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। फिफा विश्वकप 2026 को अन्तिम 16मा नर्वेसँग 2-1 को हृदय विदारक हारसँगै ब्राजिल प्रतियोगिताबाट बाहिरिएपछि उनले राष्ट्रिय टोलीसँगको 16 वर्ष लामो यात्राको अन्त्य गरेका छन्। 34 वर्षीय नेमारले खेलपछि भावुक हुँदै अब ब्राजिलका लागि आफ्नो यात्रा समाप्त भएको बताएका छन्। सन् 2010मा सिनियर टोलीबाट डेब्यू गरेका नेमारले 129 अन्तर्राष्ट्रिय खेलमा 80 गोल गर्दै ब्राजिलका पुरुष फुटबलतर्फ सर्वाधिक गोलकर्ता बनेका छन्। 4 संस्करणको फिफा विश्वकप खेलेका उनले एक दशकभन्दा बढी समय ब्राजिलको आक्रमणको नेतृत्व गरे। विश्वकप उपाधि जित्ने सपना भने अधुरै रह्यो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। फिफा विश्वकपमा कोप बढेको उत्साहजनक यात्रा अर्जेन्टिनासँगको 3-2 को हारसँगै शुक्रबार टुङ्गियो। मैदानमा टोली पराजित भए पनि यस प्रदर्शनले स्वदेशमा भने नयाँ उत्साह र ऊर्जा सञ्चार गरेको छ। विशेष गरी राजधानी पाइयामा रहेका बालबालिकामा राष्ट्रिय टोली ब्लू सार्क्सबाट खेल्ने सपना पलाउन थालेको छ। इन्टिग्रेटेड फुटबल डेभलपमेन्ट स्कुलका प्रशिक्षार्थीहरू सुकुपिरा मैदानमा उत्साहका साथ फुटबलको आधारभूत सिप सिक्न व्यस्त देखिन्थे। निलो जर्सीमा सजिएका ती युवा खेलाडीहरूले पार्सिङ ड्रिल र सुटिङ अभ्यास गरिरहँदा अभिभावकले मैदान बाहिरबाट उनीहरूलाई हौसला प्रदान गरिरहेका थिए। EPIAFका अध्यक्ष पेट्रो बेनकोटका अनुसार विश्वकपमा कोप बढेको उपस्थितिले फुटबललाई केवल खेलको रूपमा मात्र नभई उज्जवल भविष्यको मार्गका रूपमा हेर्ने अभिभावकको संख्यामा वृद्धि भएको छ। स्पेनको उत्तरपूर्वी क्षेत्र क्याटलोनियामा लागेको भीषण डढेलो नियन्त्रण बाहिर पुगेको छ। शुक्रबार साँझदेखि सुरु भएको यस डढेलोले हालसम्म करिब 2300 हेक्टर जमिन नष्ट गरिसकेको छ। जिरोना प्रान्तका विभिन्न नगरपालिकाका करिब 10,000 बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ वा घरभित्रै बस्न निर्देशन दिएको छ। डढेलोका कारण धेरै सडकहरू अस्थायी रूपमा बन्द गरिएको भए पनि हालसम्म मानवीय क्षतिको कुनै विवरण प्राप्त भएको छैन र सबै बासिन्दा सुरक्षित रहेको बताइएको छ। तीव्र गतिका हावाका कारण डढेलो नियन्त्रणमा कठिनाई भइरहेको छ भने यसले गर्दा नजिकैको प्राकृतिक संरक्षण क्षेत्रसम्म आगो फैलिन पुगेको छ। अग्नि नियन्त्रणका लागि 400 भन्दा बढी अग्नि नियन्त्रक हेलिकप्टर र विशेष विमानहरू परिचालन गरिएको छ। सैन्य आपतकालीन इकाइले 200 सैनिक र 60वटा सवारी साधनहरू समेत परिचालन गरेको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले राजधानी कायरोको पूर्वमा अवस्थित नयाँ प्रशासनिक राजधानीमा पेन्टागन भनिने राज्य रणनीतिक कमान्ड मुख्यालयको उद्घाटन गरेका छन्। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्ति अनुसार यो मुख्यालयले देशको सैन्य तथा रणनीतिक सञ्चालन प्रणालीमा नयाँ आयाम थप्नेछ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति सिसीले नयाँ कमान्ड मुख्यालयलाई एक गौरवशाली राष्ट्रिय संरचनाको रूपमा वर्णन गरेका छन्। उनले यस अवसरमा इजिप्टको कमान्ड नियन्त्रण र अपरेसन व्यवस्थापन प्रणालीमा एउटा महत्त्वपूर्ण फड्को भएको बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।